नमस्कार, म एभरेस्ट गौतम। स्नेहा शाक्य श्रेष्ठ बेलायतमा ब्यारिस्टर बन्नको लागि भर्खरै बेलायतको इनर टेम्पल बारको सदस्य भएकी छन्। उनी यसै वर्ष सिटी ल कलेजबाट बार प्रोफेसनल ट्रेनिङ कोर्स BPTC मा उच्च अङ्क 80.40% प्राप्त गरी ब्यारिस्टर बन्न अन्तिम तयारी पुपिलेज गर्न योग्य भएकी छिन्। अब केही समय अन्य कानुनी फर्ममा कामको अनुभव प्राप्त गरिसकेपछि उनी आफै प्र्याक्टिसिङ ब्यारिस्टर बन्नेछिन्। यस अगाडि प्रोफेसर डाक्टर सूर्य सुवेदी क्युसी तथा देवेन्द्र श्रेष्ठ बेलायतमा ब्यारिस्टरको रूपमा कार्यरत छन्। दोस्रो पुस्ताकी स्नेहा शाक्यले पहिलो ब्यारिस्टर बन्नको लागि जुन पहल गरेकी छिन्, त्यो वास्तवमै भन्नुपर्दा बेलायतमा रहेका नेपालीहरूको लागि एउटा गौरवको विषय पनि बन्न गएको छ।
Sneha Shrestha, Bachelor of Laws, University of Essex, Master of Laws, King's College London, proposed by Master Salter.
Master Treasurer, I move her.
पिता अधिवक्ता सुरेन्द्र नेपाल श्रेष्ठ र माता मिनु शाक्यसँगै करिब 2 दशक पहिले बेलायत आएकी थिइन्। स्नेहाले विद्यालय शिक्षा वर्दिङ र स्लाउ ग्रामर तथा उच्च शिक्षा युनिभर्सिटी अफ एसेक्सबाट LLB, Kings कलेजबाट LLM उत्तीर्ण गरेकी छिन्। लन्डन स्थित प्रसिद्ध किङ्स कलेजको LLM को शोधको निम्ति नेपालमा निकै चर्चा पाएका कर्णेल कुमार लामाको विषयमा अनुसन्धान गर्न लामो समय नेपालमा विभिन्न स्थानमा गएर सरोकारवाला र विज्ञहरूसँग कुराकानी गरेकी थिइन्। बेलायतमा कानुनी पेसालाई सम्मानित पेसाको रूपमा लिइन्छ। सो कक्षा तयारीका लागि चाहिने लगन र मेहनतका कारण पनि कानुनी पेसाको कदर अन्य मुलुकहरूका तुलनामा बेलायतमा धेरै नै गर्व गर्ने विषयको रूपमा लिइन्छ। संसारको न्याय इतिहासको उद्गम स्थल भएको स्थान म्याग्ना कार्टाको सेरोफेरोमा रहेर विद्यार्थी जीवन बिताउन पाउनु र मातापिताको प्रेरणाका कारण पनि स्नेहालाई कानुनी क्षेत्रमा आउने अवसर प्रदान गरेको थियो। ब्रिटेन नेपाल लयर्स एसोसिएसनको पहल कदमीमा नेपालीहरूले यहाँको बारको परिचय दिन सक्ने भएका छन्। ब्रिटेनबाट शिक्षा प्राप्त गरेका नयाँ पुस्तामा कानुन विषयमा धेरै युवाहरूको संलग्नता हुनु खुसीको विषय हो। सानै उमेरदेखि नै सङ्गीत कलामा रुचि भएकी स्नेहाले डरिङटन हाई स्कुल एक्स फ्याक्टरमा पहिलो स्थान, सन् 2008मा लन्डनमा आयोजना भएको भोइस अफ the year नेपालमा पहिलो, युकेको एक्स फ्याक्टर लगायत दर्जनौं नेपाली, अङ्ग्रेजी तथा भारतीय सांस्कृतिक कार्यक्रममा आफ्नो प्रतिभा देखाउँदै आएकी छिन्। उनले सङ्गीतकार अनिल साई र न्यू वज्राचार्यसँग चारवटा गीतहरू रेकर्ड गराएकी छिन्।